डाका, त्यत्रो ठुलो कलाकारको नाम बेचेर स्वर निकालेर गाउँको मान्छेलाई ठग्दै हिँड्ने होइनस्? आजै तँलाई सार्वजनिक केस लगाएर जिल्ला चलान गरिदिन्छु।
मलाई त्यसो नगर्नुहोस् हजुर, मैले जानेर।
चुप! मैले चाहेँ भने त आजीवन जेलमा सर्न सक्छस् र तँलाई सडाउनु पनि पर्छ।
मान्छे त हरामी नै भएर निक्ल्यो नि यो डाका। मलाई मान्छेले त हरामी भन्थे, मलाई शुद्ध माछ खुवाइदियो मायाले त।
मलाई विश्वास नलागेर राजेश हमाल साँच्चीकै आउने हो र भनेर सोद्धाखेरि 100% हो, मैले फोनमा कुरा गरिसकेँ भनेर भन्नुहुन्थ्यो नि। अझ राजेश हमाल आउँदाखेरि म काजी हुँ भनेर नभन्नु, उसले हरेक फिल्ममा काजीलाई कुट्या देखाएको छु मैले भन्नुहुन्थ्यो नि।
सतार नहान्नुहोस् तेरो त, अब मलाई पनि के थाहा भएर उहाँ बाबाले फोनमा कुरा गर्नु सक्काली नै हो भनेर भन्नुभयो। अब सक्काली र नक्काली पनि छुट्याउन नसक्ने मान्छे कसरी गाउँले प्रमुख हुनुभयो कुन्नी?
चुप लाग्नु, तपाईँले चाहिँ खुब छुट्याउनु भयो नि। फोनमा राजेशजी गाउँमा गतिलो घर कसैको छैन, म कहीँ बस्नुपर्छ भन्ने चाहिँ को? त्यति मात्रै हो र? साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो भन्ने डायलग कार्यक्रममा बोल्नुपर्छ भन्ने को? तपाईँ कि म?
लौ न हजुर, त्यो डाकाले मेरो छोरीको त जिन्दगी बर्बाद पार्यो पार्यो। राजेश हमालसँग बिहा गराइदिन्छु भनेर 50,000 रुपियाँ पनि लगिरहेको थियो, कसरी हुन्छ उठाइदिनु पर्यो हजुर त्यो पैसा त।
होइन, त्यो डाकालाई दिने बेला हामीलाई सोधिरहेको थियो र हामीले उठाइदिनलाई। त्यो मान्छे खराब हो भन्ने जान्दा जान्दा किन पैसा दिनु पर्यो नि?
अब हजुरहरूले त चिन्न सक्नु भएन, हामी जस्तो सर्वसाधारणले कसरी चिन्नु हजुर को सध्य को खराब भनेर?
तपाईँ नातिनुहोस्, त्यसले तिर्दैन भने पनि त्यसको बाउलाई भनेर भए पनि तपाईँको पैसा तिराइदिउँला।
सानैमा आमा चाहिँ खसी एक थप्पड पनि नहिर्काइकन माया नै माया खनाएर पुलपुल्याएर हुर्काएको थिएँ त्यसलाई।
बाबुधुर, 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 तिमी कहाँ छौ?
बा, म यहाँ छु।
मैनी, मेरो ज्ञानी बाबु पनि खै डोको मुनि लुक्छन्।
लुक्छु त दारी।
के रे बाला दारी भनेको? म तिमीसित बोल्दिनँ, कट्टी।
बा, मसँग रिसाउनु भएको? नरिसाउनुहोस् न बा। बा, मेरो त आमा भने पनि बा भने पनि हजुर मात्रै त हो नि। बा, नरिसाउनुहोस् न, म ठुलो भएपछि तपाईँलाई पाल्छु नि।
परेको छैन तैँले मलाई पाल्नु, परेको छैन। नकरौ तिमी, तिमीले गर्दाखेरि आज मेरो छोरो बिग्रेको, बुझ्यौ तिमीले?
हो, मैले गर्दा ऊ बिग्रेको। काम बिग्रियो भने दोष जति बुहारीले पाउँछ, राम्रो भयो भने कहिले नि बुहारीले स्याबासी पाउँदिन। ठिक छ बा, उसलाई मैले नै बिगारे हो, मिल्छ भने मलाई पनि उसैसँग लगेर थुनिदिनुहोस् बरु।
पिर नगर्न छोरी, अब जे हुनु थियो भइ त गयो।
राई समालले नि बिहे गरिहाल्छ नि, किन पिर गर्नु? मेरो छोरो इन्जिनियर हो, एक महिना पछाडि अमेरिका जाँदैछ भनेर केटी माग्न आउँदा मेरो छोरीको त राई समालसँग बिहे हुने भइसक्यो भने होइन? ठिक्क पर्यो, भएछ होइन राई समालसँग बिहे?
होइन है बुढी, अस्तिदेखि तेरो गलामा म मङ्गलसूत्र देख्दिनँ नि, खोइ कहाँ गयो?
हेर्नु न, त्यो धुर्मुस भन्ने मान्छेले एक हप्ता अगाडि एक घन्टामा ल्याइदिन्छु भनेर फुकालेर दिएको, अहिलेसम्म ल्याइदिएन भने।
हे भगवान, किन दिनु पर्यो? अब डुबो।
किन र?
त्यो एक नम्बरको फटा हो, कहाँ बेचेर खायो अब त्यसले?
यो समात्नुहोस् त।
हे भगवान, के ताल के आइमी होला यो?
दारीबा, धुर्मुसे खै?
किन र?
मेरो एक तोलाको मगलसूत्र एक घन्टामा ल्याइदिन्छु भनेर लिएर गएको आज एक हप्ता भइसक्यो, फर्केर नि आएन त्यो। कहाँ छ त्यो खुरुक्क भन्नुहोस् न।
जेलमा।
जेलमा? किन नि?
उतै गएर बुझ।
होइन है धुर्मुसे, मेरो मगलसूत्र खै? होइन, किन बोल्दैनस्? मेरो मगलसूत्र खै भने?
त्यो मङ्गलसूत्र त चोरी भयो।
चोरी भयो? कसले चोर्यो?
त्यो पारी स्टाफ नर्स छोरी भएको भैरे दाइ छ नि, हो त्यसले म बाटो हिँड्दै थिएँ, हिँड्दा हिँड्दै हातबाट लुटेर लग्यो भने। अब म यहाँ छु, नत्र म गइदिन्थेँ। हजुर एकताल बरु उसैको घरमा जानुहोस् न।
हे तेरिका कति पिर गरिराखे कि।
बा, मैले त साँच्चीकै राजेश हमाल भनेर मनमा धेरै सपनाहरू सजाइसकेकी थिएँ।
हेर छोरी, तँ जस्तो यहाँ सपना सजाउने धेरै छन्। सपना आखिरी साँच्चीको सपनै हुँदो रहेछ।
भैरे दाई भनेर तपाईँ नि होइन?
हो, किन र?
अर्काको मङ्गलसूत्र लुट्न लाज लाग्दैन तपाईँलाई?
होइन, मैले कसको मङ्गलसूत्र लुटेँ?
धुर्मुसेको हातबाट दिउँसै मगलसूत्र लुटेर लाने चाहिँ को त? मेरो श्रीमान?
हेर्नुहोस्, यो सब गलत कुरा हो। सायद तपाईँहरूलाई पनि त्यो डाकाले डुबाए जस्तो छ। राजेश हमालले तपाईँको छोरी मन पराएर मङ्गलसूत्र पठाइदिनु भएको छ भनेर यो मङ्गलसूत्र देखाएर मसँग 50,000 रुपियाँ लिएर गएको छ। यो मङ्गलसूत्र त तपाईँहरूको पो रहेछ।
देख्यो त, मैले भनेको हो कि होइन?
त्यो मगलसूत्र पाउन त हजुर।
अह, यो मङ्गलसूत्र म अहिले दिन्न।
ल किन नि?
जबसम्म मेरो 50,000 रुपियाँ त्यसले फिर्ता गर्दैन तबसम्म म कुनै हालतमा दिन्न। जानुस्, उसैसँग कुरा गर्नु।
फुक्क लोग्नीको खुसीको लागि मैले जे जे भन्यो त्यही त्यही मान्दै आएँ। आज यही दिन देख्नलाई रात होइन?
हेर सुन्ताले, मैले हाम्रै भविष्यका लागि केही गर्न खोजेको थिएँ, तर
हो, भविष्यकै लागि हो तिमीले गरे यो सब। अब त राम्रो भयो। मान्छेलाई ठगेर लुटेर ढाँटेर पनि काहीँ भविष्य राम्रो हुन्छ?
होइन डाका, अर्काले ढाँट्ने? राजेश हमालले पठाइदियो भनेर मेरो मगलसूत्र लगेर उल्टै 50,000 धुत्ने, अनि उल्टै उहाँले लुट्नुभयो भन्ने। उहाँले 50,000 नदिकन मेरो मगलसूत्र दिन मान्नु भएन। जसरी हुन्छ मेरो मगलसूत्र चाहियो।
अब यो दुखद घडीमा म के नै गर्न सक्छु र? सुन्तलीको मङ्गलसूत्रले हुन्छ भने लिएर जानु।
सूत्र हात नपर्ने भयो हजुर। धुर्मुसेले 50,000 फिर्ता नगरिकन तेरो मगलसूत्र दिन्न भन्नुहुन्छ उहाँले। हजुरले जसरी भए नि कुरा गरेर त्यति मेरो मगलसूत्र मिलाइदिनुहोस् हजुर।
हे भगवान्, यो महिला मात्रै के के आइलाग्दो रहेछ। ल हिँड्नु त ल, म कुरा गरिदिन्छु। होइन भाइ रे भाइ, तपाईँको पैसा मैले मिलाइदिन्छु त भनेकै थिएँ नि, उहाँहरूको मङ्गलसूत्र फिर्ता गर्नु पर्थेन, फुर्को गरिदिनु।
ला, त्यो मङ्गलसूत्र त भर्खर मैले सुन पसलमा बेचेर पो आएँ।
बेचेर आएँ? किन नि?
अब तपाईँहरूको पनि बोलीको ठेगान हुँदैन, न पैसा नउठ्ने हो कि भनेर सुनको भाउ पनि बढेको बेलामा मैले त 85,000मा बेचिदिएर पो आएँ।
मान्य सदस्य।
होइन, म मान्य सदस्य होइन भन्ने जान्दा जान्दै बारम्बार किन टचर दिइरहनुहुन्छ मलाई?
सबैलाई मान्य सदस्य भन्ने बानी झुक्किएछु मान्य सदस्य।
ओहो, भन्दिनँ भन्दा पनि आइहाल्छ। हेर्नुहोस् न, घरमा पनि श्रीमतीलाई झुकिएर बारम्बार मान्य सदस्य भन्दो रहेछ।
घरकीलाई भने त ठिकै छ, बाहिरतिरकीलाई भन्नु होला र अलिक गाह्रो होला नि फेरि।
हजुर नमस्कार, यो हुस्की लिएर आएर थिएँ।
हुस्की? होइन, कहाँबाट ल्याएको नि?
अस्ति गाउँमा राजेश हमाल आउने भनेर हजुरले काठमाडौँमा अर्डर गर्नु भएको रहेछ, त्यही लिएर आएको मैले।
राजेश हमालजी त यहाँ गाउँ आयो अरे गइसक्नु भयो र बाबु, अहिले त उता जेला हुनुहुन्छ, अब यो काम छैन फिर्ता गरिदिए हुन्छ।
होइन, के भएर जेलमा पर्नु भयो?
हुस्की बढी खाएर।
त्यसलाई जिल्ला चलान गर्नको लागि कागजपत्र रेडी छ होइन?
छ सर।
जाऊ भित्र गएर त्यसलाई लिएर आऊ।
हस् सर। सर, सर बर्बाद भएछ सर।
के भएछ?
त्यो त भित्रैबाट सुरुङ खनेर भागेछ सर।
के रे, सुरुङ खनेर धुर्मुसे भाग्यो रे? होइन, तपाईँहरूले के सुरक्षा दिनुहुन्छ? दिनदहाडै जेलभित्र मान्छे कुटिन्छ, पिटिन्छ, कैदीहरू सुरुङ खनेर भाग्छन्, यही हो तपाईँको सुरक्षा संयन्त्र?
मलाई के भन्नुहुन्छ हजुर? तपाईँहरूको कार्यान्वयन पक्ष नै फितलो छ, न एउटा गतिलो जेल छ, न गतिलो एउटा चौकी छ, अनि हामीले कसरी सुरक्षा दिने?
चुप लाग्नुहोस् तपाईँ, म अरू कुरा केही जान्दिनँ। त्यो मान्छे एक घन्टाभित्र यहाँ समातिन पर्यो।
तँलाई डाका, यहाँ यो लुगा कसरी?
मलाई केही नगर्नु हजुर, मलाई धुर्मुसेले लोलाएर यो झाडीमा बस्दै गर 1000 दिन्छु भनेको थियो, त्यही भएर बसेँ हजुर।